सुर्खेत वीरेन्द्रनगरबाट करिब 10 मिनटको दूरीमा रहेको काँक्रेविहार उपत्यकाको सबैभन्दा उचाइ र शान्त वातावरण रहेको स्थान हो। सुर्खेतको कोलाहल छल्न र शान्त वातावरणको आनन्द लिन आजभोलि मानिसहरू काँक्रेविहार पुग्ने गर्दछन्। भग्न अवशेषकै रूपमा रहेको बेला विक्रम सम्वत 2029 सालमा तत्कालीन राजा वीरेन्द्रको सुर्खेत भ्रमण पश्चाताप काँक्रेविहारको महत्त्व बढेको देखिन्छ। काँक्रेविहारको पूर्ण निर्माण चाहिँ विक्रम सम्वत 2075 सालमा गरिएको थियो। काँक्रेविहारमा ढुङ्गामा कुदिएका बुद्धका सुन्दर कलाकृति तथा विभिन्न बुट्टाहरू देख्न सकिन्छ, जुन निकै मनमोहक र सुन्दर छन्। काँक्रेविहारलाई धेरै उत्कृष्ट शिल्पकारको कालीगढी नमुनाको रूपमा समेत लिने गर्दछन्। सो काँक्रेविहारको ऐतिहासिक र पुरातात्विक पक्षको भने अझै गहन अध्ययन, अनुसन्धान र अवशेषणको आवश्यकता देखिन्छ। यस विहारको निर्माण 1औं शताब्दीतिर भएको अनुमान गरिन्छ। केही तथ्य अनुसार सिन्जा साम्राज्यका राजा अशोक चल्लेले विक्रम सम्वत 1325मा काँक्रेविहार निर्माण गरेका हुन् पनि भन्ने गरिन्छ। उपत्यकाको उचो भागमा शिखर शैली रहेको सो विहार हाल सुर्खेत आउने पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको छ। ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको काँक्रेविहार कर्णाली प्रदेशकै एक उत्कृष्ट पर्यटकीय स्थलको रूपमा रहे तापनि यसको व्यापक प्रचार प्रसारको भने आवश्यकता देखिन्छ।